नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दी हटेको लामो समय भइसक्दा पनि खाद्यान्न, तरकारी, फलफूल र उपभोग्य वस्तुहरूको बजार भाव आकाशीय। महँगीको कारण सर्वसाधारणको जीवन कष्टकर। नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेर अहिलेसम्मकै रेकर्ड कायम। सेयरमा 1509 अङ्कमा पुगेर उच्च बिन्दुमा कारोबार। कृषि क्षेत्रमा आधुनिकीकरणका लागि भूमि सुधारको आवश्यकता रहेको कृषि मन्त्री गजुरेलको भनाई। अलैँचीका व्यावसायिक खेतीको विकास गरिने। गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडले पेय पदार्थको नयाँ उत्पादन सोमर्सर्बी एप्पल साइडर बजारमा। बजारमा पेय पदार्थको बढ्दो प्रतिस्पर्धा। र विगत केही दिनदेखि अमेरिकी डलर महँगो हुँदै आइतबार अमेरिकी डलरको बिक्री मूल्य 108 रुपैयाँ 28 पैसा निर्धारण। हामी निरन्तर बिजनेस न्युजमा छौँ। छोइ नसक्नु छ बजार, छोए ढाड सेक्ने मूल्य चुकाउनुपर्छ। गरिब देशका नागरिकहरूले महँगोमा खरिद गर्ने हैसियत बनाउनु पर्दा सबैको आर्थिक अवस्था डामाडोल बन्दै गएको छ। दक्षिण एसियामा नै सबैभन्दा महँगो देशको रूपमा उभिँदै गर्दा आम नागरिक यही महँगीले मन भतभती पोल्दै चुलो चौको बाल्न विवश छन्। किन यसरी महँगियो नेपाली बजार? जवाफ कतैबाट नपाउँदा बजार बेलगाम घोडा झैँ आफ्नै रफ्तारमा मस्त छ। एक रिपोर्ट।
दैनिक रूपमा प्रयोग हुने उपभोग्य वस्तुको मूल्य आकर्षित आम उपभोक्ताहरू मारमा परेका छन्। दैनिक रूपमा प्रयोग हुने दाल, चामल, तरकारी, फलफूल लगायतका सामग्री महँगो हुँदा उपभोक्ता मारमा परेका हुन्। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकर्षित पनि बजार अनुगमन गर्ने निकायहरू भने निष्क्रिय रहेको हुँदा बजारमा भाउ बढेको उपभोक्तावादी संस्थाहरूको जिकिर रहेको छ। भारतको नाकाबन्दी फिर्ता भएको 5 महिना भइसक्दा पनि बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य नाकाबन्दीको बेलाको प्रभावको झल्को देखिन्छ। नाकाबन्दीको समयमा नाफा खान पल्केका व्यापारीहरू नाकाबन्दी हट्दा पनि महँगो मूल्यमा सामग्री बिक्री गरिरहेका छन्। बजारमा ग्यास, चामल, तेल, खाद्यान्न, तरकारी जन्य वस्तु र फलफूल लगायतका सामग्रीको मूल्य आकाशिएको छ। नेपाल राष्ट्र बैंकले गरेको मुद्रा स्फीतिको अध्ययन र बजार भाउबीच निकै फरक रहेको अवस्था छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता त्रिलोचन पङ्गेनीका अनुसार बजार महँगो हुनुको कारण अझै आपूर्ति व्यवस्थापन सहज नहुनु नै हो। उहाँले मूल्य वृद्धिको नियन्त्रण सरकार र निजी क्षेत्र दुवैको सहकार्यमा गर्न सकिने पनि प्रश्न पार्नुभयो।
यो मुलुकमा बिजनेस गर्ने व्यापारी वर्गहरू आफ्नो तर्फबाट आफ्नो कर्तव्य निर्वाह गर्दा, आफ्नो व्यवसाय गर्दा उहाँहरूले पनि यो मूल्य वृद्धिको सम्बन्धमा संवेदनशील हुन आवश्यक छ। त्यसो भएर सरकारले गर्ने भनेको त के हो भने सरकारले अनुगमन गर्दैमा पुरै नियन्त्रण हुने कुरा आउँदैन, अनुगमनले मात्रै हुँदैन।
नाकाबन्दीको समयदेखि नै मूल्यवृद्धि र कालोबजारीका कारण शास्ति भोग्दै आएका उपभोक्ताहरूले नाकाबन्दी हटेको लामो समय भइसक्दा पनि मूल्यवृद्धिको मार खेप्नु परेको बताउँछन्।
उनीहरू त्यो नबनेको कारणले गर्दाखेरि र सरकार सङ्क्रमणकालमा छ, संविधान कार्यान्वयनको चरणमा छ, यस्तो बेलामा बजारमा जति लुटतन्त्र मचाए पनि हुन्छ भन्ने केही व्यापारीको मानसिकताले गर्दाखेरि अहिले बजारमा विशेष गरी चामल, दाल, तेल लगायत अत्यावश्यक खाद्य वस्तु र सेवाहरूमा अस्वाभाविक मूल्यवृद्धि भएको छ।
बजारमा सरकारको अनुगमनकारी निकायको उपस्थिति नभएका कारणले गर्दा पनि व्यापारीले मनपरी तरिकाले दैनिक उपभोग्य वस्तु महँगोमा बिक्री गरेको उपभोक्ता संस्थाका प्रतिनिधिहरूको ठमाइ छ। बजार अनुगमनको जिम्मा लिएका सरकारी निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, गुड नियन्त्रण विभाग, आयल निगम जस्ता निकायहरू रमिते जस्तो देखेका छन्। साना तथा किराना व्यापारीहरूले बजारमा आफूहरूले मूल्य वृद्धि नगरेको तर ठूला व्यापारी तथा उद्यमीहरूले गरेको मूल्य वृद्धिका कारण साना र निम्न व्यापारीहरू मारमा परेको जिकिर गर्छन्।
यसमा अब सरकार र व्यापारीको मिलोमतो नै त भन्न अलि अप्ठ्यारो छ, तर के हो भन्दाखेरि ठुला व्यापारीले गरेका त्यस्ता गलत क्रियाकलापलाई सरकारले चाहिँ कारवाही गर्नु पर्थ्यो, तर कारवाही हुँदैन होइन। त्यो भएपछि हामीले पनि हेर्दाखेरि यस्तो खालको जुन बजारमा चाहिँ असहज खालको परिस्थिति बन्छ, त्यो बन्ने बेलामा व्यापारी र सरकारका कर्मचारीहरूको पनि कहीँ कहीँ मिलोमतो छ कि भन्ने खालको आभास चाहिँ हुने चाहिँ गर्छ।
बजारमा देखेको यो व्यथित रोक्न सरकारले पहल नगरे जनता थप मारमा पर्ने निश्चित छ। भाषण नभई रासनका भोका जनताका लागि गफ नभई काम गरेर देखाए सरकारले नै ताली पाउने निश्चित छ। बजार बेलगाम छ। महँगीले स्वयम्भूको छुरीहरू चढ्न खोज्दा आम उपभोक्ताहरू आत्तिएका छन्। साँझ बिहान प्रयोगमा आउने सबै सामग्रीहरू छोइ नसक्नुभन्दा उपभोक्ताहरू आफ्नो गोजी र थैलो रित्ताउन विवश छन्। महँगीले देखाएको पछिल्लो विकराल अवस्थाले आत्तिनु सिवाय केही गर्न सक्ने अवस्था छैन। उपभोक्ताहरू प्रश्न गर्न थालेका छन्।
बजार कसको नियन्त्रणमा छ? जवाफ दिने पालो अब सरकारको। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।
बजारमा उपभोग्य सामग्रीहरूको मूल्य निकै बढेको छ। मूल्य बढ्नुमा खुद्रा तथा साना व्यापारीहरूले ठूला व्यापारीहरूको कारण र ठूला व्यापारी र सरकारको मिलेमतोका कारण बजारमा दैनिक उपभोग्य सामग्रीहरूको मूल्य बढेको बताएका छन्। यही भनाई आजको बिजनेस भक्स पपमा।
त अन्तर्राष्ट्रिय बजार पनि बढेको होला थोरै थोर बहुत, त्यसको लागि त अब सरकार अब के हो कसो हो अध्ययन गर्नु पर्यो। अब जसले कालोबजारी गरेर धेरै ठुल्ठुला पार्टीहरू अर्बौँ खर्बौँ लगानी गरेका ठुल्ठुला पार्टीहरू छन्, तिनीहरूले कति माल स्टक गरे, कसरी लुकाए, अथवा अन्तर्राष्ट्रिय बजार कति हो, लागत कति हो, नेपालमा बेच्दा कतिले बेच्न पाउने हो, त्यो सरकारले अनुगमन राम्रोसँग गर्नु पर्यो। सरकार अनुगमन गर्छ कस्तो भने अब सानो सानो पसल राखेर बस्ने होलसेल भनेर जस्तो मै जस्तो ल मानौ 100-200 बोरा चामल राख्नेलाई हेर्छ। अब 2-4 अर्ब लगानी गरेर डिलरका डिलर राखेर अफिस एक ठाउँ खोलेका तिनीहरूले भ्याट छल्ने दुनियाँ छल्ने हजारौँ ठाउँमा डिलर राख्ने मान्छेलाई अब सरकारले केही गर्दै गर्दैन। अब वास्तविक कुरा अब एउटा त्यो दुगौडाले कारवाही गरे जस्तो देखायो, त्यो दुगौडा जस्ता कति छन् यो नेपालमा व्यापारी भने तिनीहरूको नाम निशाना केही सरकारले पत्ता नै छैन, कहाँ काम गर्छन् भन्ने नै सरकारको कमजोरी, अनुगमन गर्नेको कमजोरी गर्छ कस्तोलाई सानोलाई कारवाही गर्छ, सानोलाई ठुलोलाई भयो भने उनीहरूको मन्त्रीदेखि सांसद सबै उनीहरूको हातमा हुँदो रहेछ, तिनीहरूले केही कारवाही नगरेर हो। खासै वास्तविक कुरा त सरकारले आफ्नो देशको लागि कति लागतमा आइपुग्छ, कसरी कारोबार गर्दा हुन्छ भन्ने कुरो मूल्याङ्कन गरेर।
अब बजारमा हामी कहाँ मात्रै भए त एउटा हामी मात्रै महँगी गरेको भए हाम्रो महँगी भनौँ, अब बजारमा चढेको बजारमा सब ठाउँमा त्यही भाउ चलिसकेपछि महँगी पनि के भन्नु, महँगी त महँगी हो नि। अब 1 किलो दालको 300 रुपियाँ तिरेर खानु परेपछि अब साग किनेर खानु गाह्रो भएर दालको झोल खाउँ भनेर आउँथ्यो। अब दालको झोल खानु पनि झन् मुस्किल भयो, 300 रुपियाँ किलो तिरेर खानु परेपछि अनि महँगी भन्नु नि त हजुर।
खै अब व्यापारीको भन्दा ठुला ठुला अब सानो सानो व्यापारीहरूले त के गर्छ, ठुला ठुला व्यापारीहरूले अब अलिकति अलि सर्टेज गराउँछ, सामान स्टक राखिदिन्छ, अनि अब कालोबजारी गर्छन्, त्यस्तै त हो नि। ठुलो ठुलो व्यापारीहरूले गर्ने हो त्यस्तो।
नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार बजार खुलेदेखि उकालो लागेको नेप्से परिसूचक 10 अङ्कले बढेको छ। बजारमा नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दु 1509.39 अङ्कमा पुगेर कारोबार भएको छ।
बजारमा बीमा समूहको परिसूचक बढ्दा समग्र नेप्से परिसूचक उकालो लाग्न गएको छ। आइतबार 10 अङ्कले बढेर 1509 अङ्कमा पुगेको छ। सेयरको अङ्क र कारोबार दुवैमा रेकर्ड कायम भएको छ। आइतबार 1 अर्ब 24 करोड 90 लाख 91 हजार 417 रुपियाँमा कारोबार भएको छ। आइतबार बीमा समूहको परिसूचक 337 अङ्कले बढ्न गएको छ। यसैगरी बैंक र विकास बैंक समूहको परिसूचक पनि सामान्य मात्र बढेको छ। बजारमा अन्य समूहको परिसूचक पनि ओह्रालो लागेका छन्। दिनभरमा सबैभन्दा बढी होटल 30 र उत्पादनमूलक समूह 34 अङ्कले घटेको छ। बजारमा कारोबार रकम पनि बढेको छ। दिनभरमा कुल 1 अर्ब 24 करोड 90 लाख रुपियाँ बराबरको 28,23,000 किता सेयर कारोबार भएको छ। लगानीकर्ताहरू पछिल्लो समयदेखि आकर्षित भएको अवस्थामा आइतबार बढेको सेयरले थप मनोबल बढाएको छ। तर मुलुकको आर्थिक परिसूचक भने सामान्य अवस्थामा रहेको बेला सेयर कारोबार 81 बढ्नुलाई विश्लेषकहरूले अस्वाभाविक मानेका छन्।
कृषि मन्त्री हरिबोल गजुरेलले कृषिका क्षेत्रमा आधुनिकीकरणका लागि भूमि सुधारको आवश्यकता रहेको बताउनु भएको छ। वातावरण संरक्षण तथा विकास मञ्चद्वारा काठमाडौँमा आयोजित अलैँचीको व्यावसायिक खेती सम्बन्धी कार्यक्रममा कृषि मन्त्री गजुरेलले कृषि क्षेत्रलाई विकास गर्न भूमि सुधारको अत्यन्तै आवश्यक भएको बताउनु भएको हो। उहाँले आसन्न बजेटमा भूमि सुधारका कार्ययोजना सार्वजनिक गरिने जानकारी दिनुभयो।
बारम्बार प्रतिवेदनहरू तयार हुने, 51 सालदेखि नै अब त्योभन्दा अगाडि पनि प्रतिवेदन तयार हुने, पछिल्ला पनि यो गणतन्त्रको पश्चात पनि आयोगहरू गठन प्रतिवेदन आयो, तर त्यो कार्यान्वयन भएको छैन, त्यो अलिक चुनौतीपूर्ण नै छ। त त्यसो हुँदा कृषिमा त्यत्तिकै अब भूमि सुधारलाई पर्खेर अनि कृषि विकास गरेर कृषि गरौँला भनेर पर्खेर बस्ने कि केही सुधारका कामहरू गर्ने भन्ने भएर हामीले केही सुधारका कामहरू अगाडि बढाएका छौँ। मलाई लाग्छ यो कार्ययोजना अगाडि बढेपछि निश्चित रूपमा नै कृषिमा चाहिँ अलिकति कृषिको आधुनिकीकरण, व्यवसायीकरण र त्यो आधुनिकीकरण र व्यवसायीकरणलाई साना किसानसँग जोड्ने, रोजगारी सृष्टि गर्ने र विदेशमा पलायन भएका युवाहरूलाई पनि देशभित्र फर्काउने उद्देश्यसहित चाहिँ के हो भने एउटा कृषि विकासमा एउटा जेनरल बजेटको एउटा कार्यक्रम छ र अर्को एउटा विशिष्ट बजेटको एउटा प्रोजेक्टको रूपमा आएको छ।
अलैँची महासंघका अध्यक्ष निर्मल भट्टराईले अलैँचीको व्यावसायिक खेतीका लागि सरकारी तौरबाट विशेष योजनाहरू घोषणा गर्नुपर्ने बताउनुभयो।
सबभन्दा अन्तर्राष्ट्रिय मार्केटमा डिपेन्ड रहन्छ। अब नेपालमा यसको खपत छैन। अब हामी जति पनि निर्भर छौँ अब अन्तर्राष्ट्रिय मार्केटमा निर्भर छौँ र अन्तर्राष्ट्रिय मार्केटमा निर्भर भएको कारणले अन्तर्राष्ट्रिय डिमान्ड जसरी हुन्छ त्यसरी नै अब हामीले पनि रेट कायम गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो एकैचोटि भत्तै डिमान्ड आउने अनि कहिलेकाहीँ चाहिँ महिनौँ दिनसम्म डिमान्ड नआउने, त्यो डिमान्ड नआएको कारणमा चाहिँ मन्दी आउने, जब डिमान्ड आयो एकैचोटि भाउ बढ्ने भएको कारण छ र यो एउटा ठुलो समस्या पनि भएको छ र यो समस्याको निराकरण गर्नको लागि नै अहिले हामी अलैँची व्यवसाय महासङ्घले पनि पहल गरिरहेको अवस्था छ।
आयातलाई प्रतिस्थापन गर्दै निर्यातका लागि अलैँचीको विशेष महत्व रहेको सरकारवालाहरूले बताएका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडले पेय पदार्थको नयाँ उत्पादन समरसर्भी एप्पल साइडर बजारमा ल्याएको छ। आइतबार कम्पनीले एक कार्यक्रम गर्दै नयाँ उत्पादन सार्वजनिक गरेको हो।
पेय पदार्थका विभिन्न उत्पादनहरू बजारमा ल्याएर ख्याति कमाएको गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडले आइतबार सोमर्सबी एप्पल साइडर नामको पेय पदार्थ बजारमा ल्याएको हो। सोमर्सबी एप्पल साइडर सफ्ट क्याटेगोरीको पेय पदार्थ भएकाले महिला पुरुष दुवैलाई लक्षित गरी बजारमा ल्याइएको कम्पनीका नायब कार्यकारी निर्देशक सुरेन्द्र सिलवालले जानकारी दिनुभयो।
साइडर नेपाली बजारको लागि बिल्कुलै नौलो हो। आजका ग्राहकहरूमा आफ्नो छनौटमा झन्झन नयाँ तथा नवीनतम वस्तुप्रति रुचि राख्छन्। समर्सबीले उक्त अभिरुचि पूरा गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो उत्पादन एप्पल फर्मेन्टेसनबाट बनेको 4.5% एल्कोहल भएको एक रिफ्रेसिङ प्रडक्टको रूपमा नेपाली बजारमा आउँदैछ। यो महिला तथा पुरुष दुवै वर्गको लागि उपयुक्त पेय पदार्थ हो। समर्सबी दिउँसो खानासँग वा इभिनिङ वा कुनै पनि समयमा पिउन उपयुक्त छ।
यस पेय पदार्थमा 4.5% मात्र अल्कोहल प्रयोग गरिएको उहाँले बताउनुभयो। यस पेय पदार्थले बजारमा छुट्टै स्थान बनाउने विश्वास कम्पनीले लिएको छ।
नेपालको अति दुर्गम मानिएको मुगु जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको 4 वर्ष बितिसकेको छ। रारा छायानाथ यातायात प्रणालीले शनिबारदेखि बस सेवा सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट।
रारा छायानाथ यातायात प्रणालीले शनिबार गमगढी बजारमा एक कार्यक्रमको आयोजना गरी विधिवत रूपमा बस सञ्चालनमा ल्याएको हो। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य नरवीर रावतले रिबन काटी बस सेवाको औपचारिक उद्घाटन गर्नुभएको थियो। 2069 साल पुस 1 गते तत्कालीन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उद्घाटन गरी राष्ट्रिय सडक सञ्जालमा जोडिए पनि अहिलेसम्म मालवाहक गाडीहरू मात्र सञ्चालनमा आएका थिए। तर 4 वर्ष ढिलो गरी सुरु भए पनि औपचारिक बस सेवा सुरु भएपछि मुगुका जनताहरूको बस चढ्ने आशा पनि पूरा भएको छ। यो सँगै मुगालीहरूले नेपालगञ्ज, सुर्खेत, काठमाडौँ जाँदा महँगो हवाई जहाज र हेलिकप्टर चढ्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। त्यसैले मुगालीले बाजागाजा फुलमाला अबिरका साथ बस सञ्चालक र चालकहरूलाई निकै खुसीका साथ स्वागत पनि गरेका थिए। मुगुवासीको यातायातको समस्यालाई बुझेर तत्कालको लागि सरकारबाट रोड पर्मिट नलिकनै बस सञ्चालनमा ल्याइएको सञ्चालकहरूले बताए। तर छिट्टै रोड पर्मिट लिएर नियमित रूपमा बस सञ्चालन गर्ने उनीहरूले बताएका छन्। रारा छायानाथ यातायात प्रणालीले सञ्चालनमा ल्याएको बसमा 36 सिट रहेका छन्। शनिबारदेखि जिल्लामा पहिलो पटक सञ्चालनमा ल्याइएको बस सेवाको भाडा दर पनि सार्वजनिक गरिएको छ। जसअनुसार मुगुदेखि नेपालगञ्जसम्मको भाडा दर 2000 रुपियाँ, गमगढीदेखि तालचोक विमानस्थलसम्म 100 रुपियाँ, गमगढी पिना 200 रुपियाँ, गमगढी गोठीजेउला 400 रुपियाँ, त्यस्तै गरी गमगढी जुम्ला 950 रुपियाँ, गमगढी सुर्खेत 2000 रुपियाँ र गमगढी नेपालगञ्ज 2200 रुपियाँ तोकिएको रारा छायानाथ यातायात प्रणालीका अध्यक्ष नरवीर रावतले जानकारी दिनुभयो।
मुगु जिल्ला एउटा प्रतिबद्ध गर्न चाहन्छु, के चाहन्छु भन्दाखेरि राम्रोसँग पनि लिएर काहीँ कतैले कसैले कठिनाइ नपरेर पनि गन्तव्यतिर पुर्याउनु नेपालगञ्ज, यहाँ मुगुदेखि नेपालगञ्ज, मुगुदेखि सुर्खेत, मुगुदेखि जुम्ला जाने, नेपालगञ्जबाट फेरि मुगु आउने, सुर्खेतबाट मुगु आउने, यी पेसेन्जरलाई हामी एकदमै सौहार्द वातावरण गरेर हामी पुर्याउन सक्छौँ।
झट्ट सुन्दा भाडा दर महँगो लागे पनि महँगो हवाई सेवा लिन बाध्य भएका सर्वसाधारणहरूको लागि यो भाडा दर राहत दिने किसिमको भएको सञ्चालकहरूको दावी छ।
विगत केही दिनदेखि अमेरिकी डलर महँगिँदै गएको छ। आइतबारका लागि नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको बिक्री मूल्य 108 रुपैयाँ 28 पैसा निर्धारण गरेको छ।
डलर खरिद दरको मूल्य 107 रुपैयाँ 68 पैसा कायम भएको छ। यो मूल्य 2.5 महिनाकै महँगो हो। बिहिबार डलरको बिक्री दर 107 रुपैयाँ 41 रुपैयाँ रहेकोमा शुक्रबार 108 रुपैयाँ 4 पैसा पुगेको थियो। अमेरिकी कृषि अर्थतन्त्रमा सुधारको लक्षण अमेरिकी केन्द्रीय बैंकले हालको ब्याजदर 0.5%बाट बढाउने संकेत देख्नु र अर्थतन्त्रमा सुधारको संकेत देखेपछि डलर मजदुर बनेको हो। त्यस्तै आइतबार सुन प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरको उतार चढावको कारण नेपाली बजारमा सुनको भाउमा उतार चढाव आएको हो। त्यसैगरी आइतबार तेजाबी सुन प्रति तोला 55,750 रुपैयाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 770 रुपैयाँमा कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नाकाबन्दी हटेको लामो समय भइसक्दा पनि खाद्यान्न, तरकारी, फलफूल र उपभोग्य वस्तुहरूको बजार भाव आकाशीय। महँगीको कारण सर्वसाधारणको जीवन कष्टकर। नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेर अहिलेसम्मकै रेकर्ड कायम। सेयरमा 1509 अङ्कमा पुगेर उच्च बिन्दुमा कारोबार। कृषि क्षेत्रमा आधुनिकीकरणका लागि भूमि सुधारको आवश्यकता रहेको कृषि मन्त्री गजुरेलको भनाई। अलैँचीका व्यावसायिक खेतीको विकास गरिने। गोर्खा ब्रुअरी प्राइभेट लिमिटेडले पेय पदार्थको नयाँ उत्पादन सोमर्सर्बी एप्पल साइडर बजारमा पेय पदार्थको बढ्दो प्रतिस्पर्धा। र विगत केही दिनदेखि अमेरिकी डलर महँगो हुँदै आइतबार अमेरिकी डलरको बिक्री मूल्य 108 रुपैयाँ 28 पैसा निर्धारण। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।